अहिले चाहिँ पुरा केटीहरू अब बनिएर चाहिँ जाँदैछ खाना खानु।
मेकअप सेकअप धोएर
मेकअप
मेकअप हालत भाइलाई हिँड्नु लागेको।
हजुर माऱ्यो त नि। आज हामी बौद्ध जानु आँटेको, एकछिन उयो खानु।
मेकअप बिना राम्रो देख्न भने त के गर्नु होइन? अरे नि हामी पो 30 वर्ष पुगेको होला।
मम्मीलाई मलाई चाहिँ जानु बित्तिकै केही नदे, मलाई लाफिङ बनाइदिए नानी। कस्तो मम्मीलाको लाफिङ सम्झेर यहाँ त नि के भएको फ्लेभरहरू पनि टिम्बुर पनि छैन के हो।
मेरी मम्मीले मिठो बनाएको है।
कस्तो थियो, मिठो थियो? मम्मीलाले बनाएको त नि कस्तो मिठो थियो, मिठो।
चस्मा लगाइहाल्छु कि।
ला
मम्मीलाई खुवाएको नि नानी हामीलाई बनाएर 12 बजी होइन राति।
होइन, मैले धेरै ठाउँ ट्राई गरेँ कि लाफिङ।
भन्नुभएको छ, मलाई त बनाउँछु नानी।
लाफिङ ल।
कहिले लाफिङ कहिले?
होइन, पिरो बनाएर। चाउचाउ के के।
यहाँ त मोमोको स्टिम छैन नि त।
होइन, लाफिङ होइन हौ, पिरो चाउचाउ ल्याउने अनि बनाउँदै पानी पुरेर।
के त? ए ल ल, ओ my God, के अरे लाफिङ त नि कति ठाउँ खाएँ कि, तर मलाई त नि एउटै घरको जस्तो फ्लेभर टेस्टै आएन।
अब फ्याँक्नु आँट्यो नि खानु।
लास्टै ढिला गरेँ मैले।
खाँदैछौँ केटाकेटीहरूसँग आज।
घरको टेस्ट आएको थियो।
अब 2 दिन बाँकी छ नेपाल बस्नु, त्यही भएर इन्जोय गर्दैछौँ। भाइलाई लिएर आएको छौँ भान्जा गोठाला गर्नु, मामा भान्जा घरमा छोडेर हिँडेको हामी। चाहिँ अर्डर गरेको ट्याक्सी पनि घरमा नआएर हिँड्दै हिँड्दै जाँदैछौँ, ट्याक्सी खोज्दै खोज्दै जाँदैछौँ। हेर्नुहोस् अब के गर्नु, अब ट्याक्सी कहाँ पाउँछ होला।
ठुली ठुली
के हो?
अर्जेन्टिनाको फ्ल्याग।
ओ my God, ऊ घरमा अर्जेन्टिनाको फ्ल्याग र बोजूको साडी र अर्जेन्टिनाको फ्ल्याग सँगै रहेछ। ऊ बोजूको साडीसँगै राखेको रहेछ। हेर्नुहोस् रातिको भ्यू। हामी आइसकेको छौँ बौद्ध हो कि के भन्ने ठाउँमा। अब यहाँ एकछिन घुम्ने हामी। हिरोनीहरू त्यता आउँदैछ, मेरो गाइजहरू, हामी चाहिँ यता यता हिँड्दैछौँ होइन साथीहरू। अब यहाँभित्र पस्ने हामी जिप्रा क्रसबाट। अन्त यहीँ छ त हेङमाहरू त टन्न छ त हौ, हेङमाहरू छ गाइजहरू। हामी त खाइँदैन, के गर्नु, जानु पर्यो। जाउँ। छिटो छिटो रोड क्रस गर्नुपर्छ हौ। पेमे ओ, हामी चाहिँ आइपुगेको छौँ बौद्धमा। हेर्नुहोस् उहाँको आइस हेर्नुहोस् कति खतरा छ। फोटो खिचिदिनु, लु खिचिदिन्छु। हामी त 3 राउन्ड घुमिसक्यौँ बौद्ध आएको छौँ। अति नै सुन्दर ठाउँ। 3 राउन्ड भयो अब हाम्रो। यो ठाउँ आएर 3 राउन्ड कि 9 राउन्ड घुम्नु अरे कि, अनि त्यो भएर हामी चाहिँ घुमिसक्यौँ। 3 राउन्ड भइसक्यो। यहाँ छु, अलिकति भए नि हिँड्नु पाएर मजा भयो। हो नि, अस्ति नै आएर हामी त 3 राउन्ड घुमेको। कहाँ गएको छ भन् त म।
ल हेर्नुहोस्, अब चाहिँ हाम्रो खाना आइसकेको छ। झोल मोमो पकौडा अनि झोल मोमो छ त्यहाँ पनि है। हेर्नु न किमा नुडल्स, अनि यो चाहिँ हो भेज किमा नुडल्स। मैले खानु आँटेको छु, कस्तो मिठो। अनि बहिनीहरूले पनि खाँदैछ सबैजनाले। म चाहिँ यति मिठो गरेर खाँदैछु, भोक पनि लागेको थियो, मजाले हिँड्यो नि त बौद्ध। बौद्धमा 3 फन्का घुमियो अनि यसो हल्का सपिङहरू गरियो। हेर्नु न मुस्ताङ आलु कति मिठो। मेरो चाहिँ नेपालमा काठमाडौँतिर पश्चिमतिर डुल्दा चाहिँ खालि मैले खाने चाहिँ यही मुस्ताङ आलु हो, अति नै मिठो लाग्छ। म चाहिँ एडिट गर्दैछु अहिले, भोक लागिसक्यो देखेर है। अनि के अरे काठमाडौँमा मजा लाग्छ है मन्दिरतिर जानु। अनि हामी चाहिँ गएर यसरी खान्छौँ पनि मिठो मिठो। अहिले पनि खाउँ खाउँ लागिसक्यो मलाई है, कति मजाले। अहिले चाहिँ म भोइस ओभर गर्दैछु किनभने बिच पछाडि गीत बजिरहेको थियो अनि कपिराइट आउँछ भनेर चाहिँ मेरो घोर्ले स्वरमा भोइस मेसेज गर्दैछु। हेर्नुहोस् बहिनीले मेरो भिडियो गरिदिँदैछ अनि उसले पनि खाँदैछ, मुस्ताङ आलु खाँदैछ उसले पनि। मिठो, एकदमै अति मिठो। हेर्नु न किमा नुडल त झन् कति मिठो, हामीले त कति खायौँ पो त, मजाले डिनरै त्यही गरेको नि त, घरमा नखाएको। नानीहरूले पनि खाँदैछ, जेठी र कान्छी दिदी बहिनी हो उनीहरू दुईजना चाहिँ अति नै राम्री मायाहरू। अनि टिना पनि खाँदैछ। हामी त फुल भइसकेको छौँ क्या खाएर फेरि। अनि बौद्धको भ्यू हेर्दै नै हेर्नुहोस् न कति राम्रो बौद्ध, हामी भ्यू हेर्दै खाँदैछौँ।
अब चाहिँ खाइसकेको ल। मिठो होइन नाना? सबै गुड है।
एकदम भोक लागेको बेलामा त मिठो भयो।
नानी मिठो।
I love. भोक लागेको बेला सबै खायो भन्नु।
यो सब खाली भएको होला।
सेवारो सेवारो, सबैजना आरामै हुनुहुन्छ। आज चाहिँ हामी काठमाडौँमा अनि बिहान भन्दा नि 12 बजिसक्यो। हामी चाहिँ आज जाँदैछौँ कमल भाइको घर जाँदैछौँ। मम्मीले चाहिँ बिहानैदेखि कल गरेर खाना रेडी छ भनेर बोलाउनु भएको। अब चिसो भइसक्यो होला, ठिकै छ, गएर तताएर खाने हो। त्यस्तै हुन्छ कि हिँड्ने बेलामा के हुन्छ, नानी रुन्छ, घरि के गर्छ निन्द्राले, अनि सुताएर राखेर हिँडेको कान्छालाई। हामी मात्रै छौँ, धेरै छौँ भने मम्मीलाई भनेर त जाँदा तिनजना मात्रै भयो, कमाङसम्म छ तिनजना।
दुईजना भन्नु।
अनि भाइको घर जाँदैछौँ ल। अब कमल भाइको घर पुगेपछि चाहिँ हामी फेरि भ्लग गर्छौँ, ए भिडियो कन्टिन्यू गर्छौँ। काठमाडौँको जाम त्यस्तै हो होइन। ए यो चाहिँ हो गेट, यो चाहिँ होइन, यता चाहिँ हो। ए ल हाम्रो मम्मी कमल भाइको घर। ए हुन्छ त नानी, हुन्छ, thank you. ल होइन, कमल भाइको घर चाहिँ यहाँ आइपुग्यौँ है हामी। दामी रहेछ त हौ भाइको घर त। यता पस्यौँ। नमस्ते मम्मी। ए नमस्ते बहिनी पो रहेछ।
सबै खोल्नु
मम्मी भन्ने दिइराख्नु। ए छोड न, होइन हुन्छ नानी, होस् ल, ओपन गर्नु न, हेल्प गर्दैछु न।
बाबु, यहाँ खोल्नु होइन हुन्छ।
कता मम्मी यता हो? ल कति मिठो टिमुर गनाएको नि फेरि, कहाँको हो यो टिमुर? ल हेर त गाउँको टिमुर कस्तो मिठो गनाएको नि भगवान्।
यता आउनु।
नमस्ते नमस्ते नमस्ते, सबै हुनुहुँदो रहेछ त। ल मम्मी।
आशिष नानी नमस्ते।
कमल भाइको घर फाइनल्ली आइपुग्यो।
नमस्ते बाबु, नमस्ते।
अन्त नमस्ते, यहाँ भुइँसरी नमस्ते गर्नु ल भुइँसरी।
बाबु।
के भन्नुहुन्छ मम्मीलाई सोध्न?
ल मम्मीको नयाँ गिफ्ट आएको छ है छोराले, कान्छा छोराले होइन मम्मी?
ए मम्मीलाई एक दुई कुरा सोध्न त। छोराले साउनमा हो।
यतिको चाहिँ छोरा जन्मिनुपर्छ होइन सबैजनाको।
अनि भनिदिनु त मम्मी कान्छा छोरालाई सन्देश हेरेर के भाइहरूले
मेरो दुई भाइ छोरा चाहिँ लास्टै मायालु छन् अनि धेरै माया गर्छन् मेरो छोराहरूले।
है साह्रो माया गर्ने। यहाँ छ जेठा छोराकोबाट चाहिँ फेरि भाइको जेठा छोराबाट चाहिँ यस्तो खतरनाक आउँछ कि फेरि ब्लु
जेठो छोराको, कान्छो छोराको।
छोराहरू चाहिँ साह्रै ज्ञानी जन्माउनु भएको रहेछ नि त।
लेबल। मम्मीले त हो, मम्मी बाबाले त लास्टै ज्ञानी छोराछोरी छोराहरू जन्माउनु भएको छ।
के भन्छ हिजो त फेरि कस्तो ए म त बाबासित नबसेको त कस्तो धेरै भयो। अनि बाबा विदेश विदेश, त्यसपछि छोराहरू विदेश भन्छ गरे फेरि
हो नि है।
कान्छा ए
कान्छाले।
अन्त नि आउनु मन लाग्दो होला नि।
बिचरा। अँ
मायालु छन् के छोराहरू,
हो साह्रो
अँ
लास्टै
मायालु छ।
त्यही त, मम्मी नै त्यस्तो हुनुहुन्छ नि त।
मायालु छन्।
मम्मी नै कति मिठो मायालु बोल्नुहुन्छ अनि छोराछोरी त्यस्तो भएको होला होइन? त्यो अघि गएर बसेछ।
साथी मिलिहाल्छ त हौ, साथी साथी मम्मी ल
ल फेरि ज्ञानीहरू हेर न। ल ल ल
thank you नानी।
ल अब भातै खाने
नानी
ल हुन्छ नानी, thank you. पाएको त्यो सबै म्याटर सोध्नु नि।
कुन चाहिँ? ए किरण भाइको हो यो? ओ my God, हेर त यहाँ
हो यो किरणको कमल
किरण भाइको मेटल हो यो, स्कुलबाट पाएको होला नि। हेर्नु न कमल भाइ र किरण भाइको फोटोहरू कति राम्रो बनाएर राख्नु भएको छ मम्मीहरूले। दुईजना हेर, अस्ति हामी पोरपोराको बार्बिक्यू गर्दाको।
कमलले हेऱ्यो
कमल भाइले चाहिँ हो के गेमबाट हो भलिबल? आमाम कम्ती खतरा खेल्नुहुन्न नि भाइ त गेम। हेर्नु त भाइको घरमा यहाँ अब हेर्नु न टिभी कत्रो छ। माङसामको रजाइ भइरहेछ यहाँ। दादालाई नि रिमोट नदिई नदिई ऊ गेममा पुगिरहेछ हो। अब अङ्कल घर आयो नानी? मोमोकोमा बाबा हो।
म एकैछिन बिजी, खाना खान लागौँ।
नमस्ते
नमस्ते मामालाई।
बाबा हो मेरो भतिजा। नमस्ते भन्दैछन् नानीहरूले।
ए नमस्ते।
नमस्ते।
ए खानाहरू खानु आँटेको। गुगाको हेरेको? ल हेर हेर जाउँ।
के भन्नु मम्मीलाई आउँछ अरे?
आउँछ अरे अँ एकछिनमा दिनुहुन्छ ल।
गर पछि।
ल बस्नु
तिम्रो हो।
ल ल ल एकछिन
ल अहिले ल्याइदिनुहुन्छ ल दिदीले।
नानी, एकछिनमा
यसमा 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 चौचके गरे गर्छन्, चौचके
यसमा लाएर खाने ल। आमा अँ
आफै होइन, आफै होइन बाबा, लगाइदिनुहुन्छ।
हाल्न दिनुभयो।
ल पोखाएर अहिले है चल्नु म
पोखाएन के गरौँ त?
हुन्छ। ल दिदीले ल्याइदिनुहुन्छ त बस आउँदा ल पुगी खानु ल अलिक थोरै ल।
कम्ती ल नानी, थोरै थोरै।
अनि यसमा पानी हालिदिनुपर्छ मम्मी, पानी दिनु ल।
के गर्नु?
बाबु नानी उयो पानी ल्याउ त नानी, उयो ग्लासको पानी।
अँ यति नै, यति नै बाबा। अँ यहाँ छ
ए अलिक बाकुलो हुन्छ कि त्यो गुल्ले धेरै खायो भने भमिट गर्छ कि मम्मी फेरि।
हो भमिट गर्छ।
भाइले त के पनि यहीँ बसेर खाऊ ल।
मम्मी। यो चाहिँ नखाने ल, पानी मात्रै खानु सादा।
अँ जुस अहिले अँ हेर न।
हुन्छ नानी, पेट बुस्स फुल्लाउँछ अहिले हामीलाई के खाइसक्दाखेरि।
अँ सादा।
अँ त्यो त खाने हो नि, त्यो ठुलो मान्छेले हो। बाबुलाई फ्रुट्सको देख्यौ यहाँ बोजूले कति राम्रो हेर्नु, डल्ले खोर्सानी मम्मीले ठिक्क बनाएर सबै। मेरो त यहीँ चाहिँ मम्मी।
हो, यो किनेको हो, यो चाहिँ बारीको माथि गमलाको पानी।
ए हो,
है यहीँको बारीको
अब जाने नि माथि गमला हेर्नु पनि जाने। मम्मीको कौसी कुखुरा, कमल भाइलाई छैन कुखुरा मम्मी।
गाउँ गएर, गाउँ गएको भएर
ए गाउँ
गाउँमा गएर कति बस्नुभयो?
बस ए खाऊ
3 महिना कि गाउँले भन्दैछ अब के के गर्छ
खै त्यस्तो गर्दा के हुन्छ अब हेरौँ न होइन।
मन त
हामीलाई एकैचोटि खाऊँ है सबैजना ल।
बाबुलाई त हुन्छ, यहीँ खान्छ।
बाबुले खाँदैन बहिनी, अह उसले माम खाँदैन, अहिले खायो भने म खुवाइदिन्छु भरे।
अँ ऊ त माम खाँदैन कि एक्लै खान्छ।
ल
आमा मलाई झन् ठुलो खाँदैछ उता।
खानु मम्मी, हामी भेटाएको अब सबैजना भेट भएको उयसमा खाइदिउँ न ल।
यो अचार चाहिँ यहाँ
मेरो चाहिँ डल्ले हेर न। हौ त्यसलाई लगाइदियो भयो। मिठो नलाउनु न, मलाई लगाइदिनु न यहाँ। हौ खाने मामसँग ल।
सादा खाउनु न, सादा।
एउटा ल यहाँ यस मम्मीहरूकोमा आएर खाना पो हामी त खाँदैछौँ त हो, कति मिठो। मम्मी पनि यहाँ हुनुहुन्छ। अलिक यसले ल। तर यताबाट चाहिँ गर्नु पाएको भए हुन्थ्यो क्या, यताबाट चाहिँ एन्टी लाइट पऱ्यो नि त। मम्मी यता हो त्यता बस्नुहोस् त। ठिक छ नानी, अलि यता आइज नि त, चाहिँ ननिक्लिने अलि यता। म यहाँ बस्छु यस्तो होला कना ल मम्मी हट्दै बस्नुहोस् न।
यिनीहरूले एउटा यही खान्छ होइन, त्यति खायो
अलिक एङ्गल मिला त नानी, ठ्याक्कसँग ल।
मिलायो त।
अलि अलि होइन त्यस्तो भएन मम्मी बस्नु यस्तै गर्नुपर्छ क्या।
यो अलिक 50 काम ल ल ल भयो।
आउँछ, ठिक हुन्छ। त्यो उयो हुन्छ अझै उता ग्याप बस्यो क्या, ग्याप बस्यो। मम्मीको ग्याप नराख्नु ल, राम्रो रहेछ।
ल भयो। मम्मीसँग आज खाएको ल।
यसो यहाँ राख्नु ल बरु, ए होइन यहाँ राख्छु ल, अनि क्यामेरामा राम्रो आउँछ नि त। ले अब खाइन्छ अलिक नानी, त्यो तेरो यहाँ ग्याप छैन, मम्मीको पनि ग्याप न, यस्तो ठक्क मिला न क्यामेरा।
झन् आउँछु त म त अलिक।
हो म मिलाउँछु, होइन हुन्छ म मिलाउँछु नि।
होइन, म अलिकति आउँछु हौ।
लु बस, लु बस, ए बस न, बस न, बस, के हुन्न, अहिलेकै ठाउँ बस न।
खाऊ तिमी।
भयो त्यसो अलिकति अलिक मम्मीतिर एङ्गल घुमा त थोरै।
ल
उस हेर्नु न कति मिठो खाना। अँ लु भयो भयो, ल खायौँ ल, अम्मा खानु ल मम्मी।
ल खाएको मम्मी, हामी त खायौँ है, म त अलिक खान्छु।
हुन्छ नानी हुन्छ, हजुर खानु।
के को अचार मम्मी?
त्यो मिठो नि।
त्यही तिमर के के जाति हाल, तिमीले पनि हाल, मैले नि हालिदिएँ।
ओहो कति मिठो नि। ल सबैजना खाँदैछौँ।
तिमर लैजाकेर उहाँ सबै आमा नानीले बनाउँदै खाँदै गर।
साह्रो मम्मी भोक लागेन अहिलेसम्म?
लागेन बाटो कुरी नसेको कुरिरही बसिरहेको।
हामी पनि केही नखाइ बसेको, मम्मीकैमा गएर खाने भनेर।
खाऊ न खाऊ, चिसो खाम।
धेरै नखानु बमिट हुन्छ,
खै यसमा झिकिदिन्छु म। अँ के वाकाला त सानो यो यो
त्यो उतै मनिषालाई नै दिउँ।
धेरै नखानु ल बाबु।
चिसो भयो।
कति मिठो सब्जी खाना नि।
मिठो त त्यस्तै होला।
मम्मी भयो नि, मिठो मानेर खाइदिनुहोस्।
है एकदम मिठो छ,
सबै बुहारीले बनाएको।
मिठो छ।
ए दाल राखेर खाऊ।
खानु मम्मी हजुर,
आउँछ नि।
हुन्छ हुन्छ नानी।
मामासँग खाने बिचार। अब फर्किनुहुन्छ कि मम्मी उता गाउँतिरै?
मम्मी त यतै
नजाने
नजाने?
बस्नुहुन्छ होला, काठमाडौँ धेरै बस्नुहुन्छ नि त नि।
ए
हजुर हजुर।
पक्कै चलिसक्नुहुन्छ होला।
के नानी?
चस्मा निकालेको नि मम्मी।
ए खानु खानु।
अप्ठ्यारो भएन
होइन यहाँ क्यामेरामा ट्याक्क ग्याप नराखेको नि। अब किरण भाइले नि हेर्नुहुन्छ, कमल भाइले नि हेर्नुहुन्छ होइन, सबैले हेर्नुहुन्छ हाम्रो भिडियो।
मम्मीसँग होइन।
ओ my God भाउजू मम्मीसँग खानुभएको भ्लग हेरेँ नि मैले भन्छ नि कमल भाइले।
झन् म कागती।
कालो के खाऊ एकचोटि नानीहरूलाई पनि देखाइदिनु उता।
डल्ले ए अँ घुमाइदेऊ त।
यता सानो बेबीहरू छ है दुइटा, खाँदै खाँदै हामीलाई कति।
यता हेर्नु।
यता चाहिँ बुहारी।
हाई कान्छा बाउ भन न।
हेलो भन्नु न, हेर्नुहुन्छ त अङ्कल होइन?
अङ्कल कि त अङ्कल होला होइन, ठुलो अङ्कलले नै हेर्नुहुन्छ।
पढ्दैछ बहिनीहरू, छोरीहरू चाहिँ
ल भयो ल, thank you.
भात खाने बाबु, भात
सानैदेखि
अहिले खानु ल, मामुले खाने आफै खान्छौ, बल बनाएर म खुवाउँछु।
खाने। यहाँ खासै बोल्न आउँदैन होला होइन बाबु?
कम्ती कम्ती बोल्छ,
बोल्यो हाल भर्खर फुटेको नि।
भर्खर भर्खर बोल्दैछ। अनि अलिक मिला कता हाम्रोमा टक्क उयो नि अझै अझै ए अँ उता ग्याप नराख्नु क्या, राम्रो देख्दैन भरे हेर्दाखेरि, टिभीमा हेर्दा राम्रो देख्दैन।
हुन्छ हुन्छ हुन्छ, तपाईँले भन्नु न।
म त कहिले आइपुग्नु होला जस्तो लागेको छ।
आउँछ है।
सबभन्दा म भाग्यमानी केमा रहेछु फेरि, गाउँ गएको बेला नै भेट्न आएँ कि म।
हजुर,
हजुर,
हो नि।
मम्मीहरू आउनुहुन्न भन्दा त म त ला भने क्या भाइलाई, ला मम्मीहरू त बाबाहरू त गाउँमै हुनुहुन्छ भाउजू, भेट्न हुने पऱ्यो योपालि त भन्नुभयो।
अस्ति मामाहरू आउँदा चाहिँ उता जानुभएको थियो।
के खाने सबैमा आउनु होइन नि, हामीले बनाएर राख्नु
गाउँ हुन्छ, दाल त खानै बिर्सेछु त, सब्जी धेरै भयो नि त।
यति भात
मैले भयो, मैले सलाद धेरै खाएँ नि त मैले, भयो सब्जी खाना यसले पनि लगाइदियो मलाई भयो
म त भयो आन्टीको त।
धेरै नगराए पनि हुने रहेछ सलाद।
भयो।
अबि कति थपेर खायौँ।
त्यही त धेरै खायौँ, धेरै खायौँ।
ओइ ठुलो हुन्छ कि नानी?
सोध्नु अझ धेरै हो त म त
त्यही भएर त यता सार भनेको एङ्गल चाहिँ यसरी मिलाउँदैछ क्या मम्मी। हो अब चाहिँ अलिक भयो नि त, मिलाउँदैन सकिनँ
कालो देखेछु म त नानीहरू त।
होइन,
होइन नि, यहाँको घामले अब हामी घरभित्र बसेको मान्छे
ओके, कालो देखेछु झन्।
कम्ती मिठो खाना खाएन हौ। ल बिहानदेखि केही नखाएको हो, मम्मीकोमा खाना खाने भनेर।
मम्मीले पकाएको खाने भने साँच्चैको नखाएको भन्दाखेरि त्यो कफी चाहिँ खायौँ है।
कफी त खानु पऱ्यो नि,
बिहान उठेर पानी र कफी।
त्यही खाइरहेको, तर त्यो खाएर म त त्यति भोक पनि लागेको थिएन अगाडि चाहिँ, आज त्यो भएर।
पानी र कफी त खानु।
अब खाना खाइसकेर मम्मीसँग बसेको छु। एउटा कुरा भन्नु मन लाग्यो, जो जो मान्छे चाहिँ नानीहरू धेरै घरमा भयो, नानीहरू धेरै ए झ्याङझ्याङ भयो भनेर रिसाउनुहुन्छ नि, इरिटेट मान्नुहुन्छ नि, मम्मीलाई हेर्नु ल, यहाँ हेर्नुहोस् नानीहरू कति छ, यहाँ त 5जना मात्रै छ। नानीहरूको नाम भनिदेऊ। यता छेउको पिङ्क लाउनेको नाम के हो? के अरे? युजिना। अनि तिम्रो?
सजिना।
सजिना। अनि अर्को? मनिषा। अनि अर्को? आमा कति मिठो मिठो नाम हो, कति राम्रो, कसले राख्नु भएको नाम? अनि उताको? जोसना। आमा कसले राख्नु भएको नाम हो? मम्मीहरूले? कति राम्रो। ए हजुरको नाम? ए उसलाई सोधेन। ल ल आमा कति राम्रो राम्रो नाम कि, फेरि कति राम्री राम्री मान्छेहरू कि। ए यो चाहिँ के हो? माङसामको घर हो, हाउस हो। आम्मामा अङ्कलको घरमा आएर हेर्नु नि कसो गरिरहेको छ यहाँ। हामी चाहिँ खाना खाइसक्यौँ मम्मीसँग, अब बात गर्दै बस्ने एकछिन। टिमुर चाहिँ यस्तो दामी छ कि यो चाहिँ, तर उयो टिमुर होला है, परेर गर्ने नि, धेरै चाहिँ खानु सकिँदैन है यो त। कस्तो राम्रो हेर्नु न मम्मी अङ्कलको, ए अङ्कल अरे कमल भाइको घर यहीँ छ रहेछ। यस्तोमा डल्ले खोर्सानी रोप्नु भएको छ यहाँ, यी एउटा झ्याङ। अब हामी जाँदैछौँ माथि, मम्मी आउँदै हुनुहुन्छ कौसीमा, मम्मी आउँदै हुनुहुन्छ। होइन हुन्छ मम्मी, केही हुन्न, यहाँ माथि छ त मम्मी, यहीँ माथिको लाउँछु, यहाँ छ है, यही लाउँदा हुन्छ होला नि त। छ त मम्मी, यहाँ रहेछ भेटेँ। ओहो लु यहाँ माथि, हजुर यहाँ माथि पनि किचन रहेछ। यी कौसी कति मजा, वल्लो घर पल्लो घर कति नजिक नजिक हुने नि यहाँ त। हेर्नु ऊ कुखुरा खोर पाल्नु भएको रहेछ, खोर्सानी कति मजा लाउनु भएको छ डल्ले। ल ए हुन्छ ल्याउनु मम्मी यतै। ए हुन्छ, म पर्दैन थियो त। डल्ले कति मजाले भएछ मम्मीको, हेर्नु त यहाँ हो। ल डल्ले कति शीतल हुन्छ होला है मम्मी यहाँ त। ए मम्मीको पनि घरमा डल्ले टन्नै रोप्नु हुँदो रहेछ। ए मजाले ऊ माथि चाहिँ, माथि पनि ऊ। हामी कौसीमा जाँदैछौँ माथि। हेर्नु न कति मजाले रोप्नु भएको नि, बाफ्रे बाफ बाफ्रे बाफ, यति सानो ठाउँमा पनि कति चाहिँ हेर्नु न खोर्सानी कति फलाउनु भएको छ हेर्नु त। यहाँ ड्रागन रोप्नु भएको छ डल्ले, कति मजाले खोर्सानी फलाउनु भएको हेर्नु न। इस काठमाडौँ कति राम्रो शीतल ठाउँतिर बस्नु भएको रहेछ नि त हौ मम्मी नि, कति राम्रो।
मम्मी यो चाहिँ के हो? यो चाहिँ
कुन नानी? तरुल तरुल।
ए यो चाहिँ के मम्मी, के हो त्यो चाहिँ?
यो सोलर सोलर।
ए सोलर हो, लाइन जाँदाखेरि यसले चल्छ कि के हो?
अह, तातो पानी, तातो पानी।
ए तातो पानीको लागि।
ओ चिसो तातो, तातो आउँछ यसले।
हजुर
ए हो हो रहेछ, हो रहेछ, तातो पानी रहेछ। कति राम्रो छ नि त गाउँ नि, कस्तो मजा। हेर्नु न, यहाँबाट कमल भाइको घरबाट चाहिँ यस्तो देख्ने रहेछ कि बाफरे, कति बाक्लो नि ठाउँ, घरै घर घरै घर।
सुन्तला, यो सुन्तला, हजुर यो सुन्तला, यो कागती, यो बेलाउती, यो फुल, सेतो फुल, खुर्सानी,
खोइ सुन्तला हो यो मम्मी? ओ my God, कागती हेर त, आमै है, खुर्सानी त कति, आमामामा सुन्तला रोप्नु भएर।
खुर्सानी,
ड्रागन पनि फल्दै होला है मम्मी?
फलो नि, फलो हेर्नु त नानी उता।
हो हो त रहेछ, ए हो रहेछ, ऊ अझै फलिरहेको छ ऊ।
फलो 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 फलो।
ए कस्तो राम्रो नि लै, कति राम्रो, ठुलै रहेछ नि मम्मी घर त, ठुलै छ।
हजुर अनि यो उछानी र बिहान खाने, यो बिहान खाने, यो अहिले चियासित खाने।
ए हजुर हुन्छ, हस् हजुर।
ए यो के उहाँ नानी र बाबुलाई यहाँ तरकारी तपाईँहरूकै नाममा ल्याएँ मैले, राम्रो छ यही भएर।
आमामामा कति धेरै।
ल
अरूभन्दा चाहिँ यो मकै हो, यो चाहिँ मेरो फेभरेट हो मकै। हेर्नु न रोटी, ओ my God. हुन्छ मम्मी, ल धन्यवाद।
खुर्सानी हरियो भयो, हरियो खुर्सानी
भयो हरियो। ए खोर्सानी लगाइदिनु एक दुईवटा,
ऊ हेर न जेठी डल्ले खुर्सानी,
धेरै होइन, यही लगाइदिनु न एक दुईवटा भइहाल्छ त खाने।
हजुर डल्ले खुर्सानी।
खोर्सानी चाहिँ मागेरै लाने हो कि। दिनु मजाले जाने, बस्नुहोस् भन न। ल बस्नुहोस् ल मम्मी, गयौँ, धन्यवाद। के गर्नु यी नानीहरूसँग यस्तै, पछि अलि मजाले केटाहरू बढेपछि रमाइलो गर्नुपर्छ। ल ल ल अब गयौँ मम्मी, गयौँ हामी।
हुन्छ नानी, ल।
ल होइन, गाडी आइसकेछ तल। ए दिदीले thank you भन्नुपर्छ है ल।
राम्रोसँग।